राजनीति सत्तामा बस्नेहरू सत्तामा बसेका छन्, विपक्षमा बस्नेहरू विपक्षमा बसेका छन्। खानेपिने कुरामा मिलिमिली गर्छन्, अरू कुरा आयो भने झगडा गर्छन्। अहिलेसम्मको हाम्रो नेपालको राजनीतिक परिदृश्य यस्तै छ। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला त हजुर? त्यो भारत सप्रिने, त्यो चीन सप्रिने, हामीभन्दा पछाडिका देश मालदिप्सहरू सप्रिने। अहिलेको सरकार जुन बनिराखेको छ कङ्ग्रेस र एमाले मिलेर, यसलाई प्रतिगामी सरकार भन्नुपर्छ भन्ने पनि छ। होइन, यो त कहाँ प्रतिगामी हुनु, यो राष्ट्रिय सरकार भन्नुपर्छ भन्ने पनि छ। अब म चाहिँ यो दुइटै भन्नेवाला छैन, यो राष्ट्रिय सरकार पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु?
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा।
अब वर्तमान राजनीतिको बारे अब के हुन्छ भने त राजनीति के भए र? केही भए भए पो यो हुन्छ, अब बडो अप्ठ्यारो छ भन्नु, बडो सप्ठ्यारो छ भन्नु। राजनीति सत्तामा बस्नेहरू सत्तामा बसेका छन्, विपक्षमा बस्नेहरू विपक्षमा बसेका छन्। खानेपिने कुरामा मिलिमिली गर्छन्, अरू कुरा आयो भने झगडा गर्छन्। अहिलेसम्मको हाम्रो नेपालको राजनीतिक परिदृश्य यस्तै छ। अनि भन्छन् के भने हाम्रो नेपालको राजनीतिक दल यस्तो छ, आपद पर्दा हामी जम्मै एउटै हुन्छौँ भन्छन्, तर षड्यन्त्र र विभिन्न प्रकारका बदख्याइहरू गर्न पनि हाम्रा देशका नेताहरू असाध्यै सिपालुमा, पृथ्वीमै गन्दा नम्बरमै आउने खालका सिपालु छन्। त्यसो भएको हुनाले मैले यो आरोप लगाएको कुरा झुट्टा हो भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला त हजुर? त्यो भारत सप्रिने, त्यो चीन सप्रिने, हामीभन्दा पछाडिका देश मालदिप्सहरू सप्रिने, उता विभिन्न प्रकारका अल्पविकसित राष्ट्रहरू विकसित हुँदै जाने, हाम्रो देश चाहिँ गरिबको गरिबमै रहिरहने। प्रमाण यही हो। तिमी लायकका भएका भए, तिमी गजबका भएका भए, तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै भत्तै माथि उठ्थ्यो नि। त्यस कारणले प्रमाण यही हो। होइन हामीले गरेका छौँ राम्रो भन्यो भने तिमीहरूले गरे राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के, यो हो प्रश्न। त्यस भएको हुनाले अहिलेको सरकार जुन बनिराखेको छ कङ्ग्रेस र एमाले मिलेर, यसलाई प्रतिगामी सरकार भन्नुपर्छ भन्ने पनि छ। होइन, यो त कहाँ प्रतिगामी हुनु, यो राष्ट्रिय सरकार भन्नुपर्छ भन्ने पनि छ। अब म चाहिँ यो दुइटै भन्नेवाला छैन, यो राष्ट्रिय सरकार पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु? मैले प्रशंसा गरे पार्टी बेला बेला, काङ्ग्रेस कस्तो राम्रो लोकतान्त्रिक भने मैले, पार्टी निर्णय अनुसार, म बसेको पार्टीको निर्णय अनुसार भने। अनि वामपन्थी एक हौ, प्रगतिशील एक हौ, हाम्रो एमाले गजबको छ भने अनि मैले निर्णय अनुसार। त्यसपछि उनीहरू मिलेनन् हामीसँग भने त्यो प्रतिगामी भयो, कसरी भन्नु, मलाई लाज लाग्छ। त्यसो भएको हुनाले त्यो भन्न पनि म सक्दिनँ। यो उल्का राम्रो छ, गजब छ, अहिले कसरी भनौँ? महिना दिन नि भएको छैन यो सरकार सञ्चालन भए, खत्तम भयो, बिग्रियो, सिद्धियो, कसरी भन्नु, कामै गरेका छैन। त्यस कारणले आजको तपाईँको रिपोर्टर्स क्लबले राखेको कार्यक्रममा यो सरकारको आलोचना गर्ने बेला पनि भएको छैन, यो सरकारको प्रशंसा गर्ने बेला पनि भएको छैन। एउटै कुरा सामान्य चाहिँ हेरौँ, यो सरकारले विगतको सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम नियमित रूपमा अगाडि बढाउँछ कि बढाउँदैन त्यो हेर्न बाँकी छ। त्यसो भएको हुनाले यो सरकारको बारे मैले यति भने।